गरेर मिठाई खानु पाउँथेन। अनि जसले मुखमा सबैभन्दा लामो समयसम्म मिठाई राख्छ त्यो चाहिँ च्याम्पियन हुन्थ्यो। तपाईँहरूलाई थाहा छ कि छैन? हजुर, जसले मिठाई निल्यो त्यो चाहिँ खत्तम। त्यसले गर्दा कोही बेला झुक्कुलमा बोल्दा बोल्दै स्वाट्टै पस्थ्यो कि कसरी कसरी, तर हामीले ब्याग निकाल्थ्यो त्यो मिठाई। हो, अघिको वचन चाहिँ मिठाई जस्तै हो, बाहिर निकाल्नुहोस् फेरि, निली नहाल्नुहोस्। परमेश्वरको वचनलाई हाम्रो जीवनमा हामी काम गर्न दिनेछौँ। आमेन, आमेन। परमेश्वरको वचन। अब चाहिँ मण्डलीले नि, परमेश्वरको मण्डलीले परमेश्वरको वचन पढेन भने नि एकदमै ठुलो खतरामा पस्ने सम्भावना छ। There is a great danger coming upon the Church of Jesus Christ if we do not read and meditate upon His word.
Amen. Yes.
परमेश्वरको वचनलाई तपाईँ अनि मैले जीवनमा कहिले नपढेको जस्तो फेरि पढ्ने समय आएको छ। आमेन। किनभने अबको दिनहरू, जुन दिनहरूमा तपाईँ अनि म जिउन लागेका छौँ नि, यो दिनहरू चाहिँ अँध्यारो कुराले भरिएको छ। बाइबलले भन्छ इभन चुनिएकाहरू पनि भ्रममा पर्नेछ।
Yes. सही।
चुनिएका भनेको के हो? साधारण विश्वासी होइन।
अगुवा।
परमेश्वरले सेवकाईको अहदामा चलाउँदै गर्नुभएका मानिसहरू, ठुल्ठुलो सङ्गठन सम्हालेर बसेका ठुल्ठुलो चर्चका अगुवाहरू पनि अबको दिनहरूमा चाहिँ भ्रममा पर्छ। हिजो अस्ति अमेरिकामा एउटा कानुन पास गर्यो। त्यो कानुन के पास गर्यो भने नि, अमेरिकाको 6वटा चर्च मिलेर लुथेरन, मेथोडिस्ट, प्रेसबिटेरियन, ब्याप्टिस्ट, त्यसपछि चर्च अफ जिजस क्राइस्ट, त्यसपछि अर्को एउटा कुन चाहिँ इन्डिपेन्डेन्ट चर्च, 6वटा चर्च मिलेर चाहिँ उनीहरूले चर्चका 250जना पास्टरहरूले उनीहरूले एउटा विज्ञप्तिमा उनीहरूले हस्ताक्षर गरे। अनि त्यहाँ चाहिँ के भनेको थियो भने नि, अब चाहिँ मण्डलीका स्त्रीहरू जस कसैले गर्भधारण गरेको छ अनि उसले त्यो गर्भलाई फ्याँक्छु भनेर चाहन्छ भने मण्डलीले उसलाई अनुमति दिनुपर्छ। अनि हाम्रो मण्डलीहरूले चाहिँ अब चाहिँ त्यस्तो स्त्रीहरूलाई अनुमति दिन्छ भन्ने चाहिँ उनीहरूले एउटा कानुनलाई उनीहरूले मानिलिएको छ। बाइबलले भन्छ, म मेरो आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वर तपाईँले मलाई चिन्नुहुन्थ्यो। आमेन, आमेन।
Amen.
परमेश्वर, म पृथ्वीको गहिरो भागमा जब म बनिएको पनि थिइनँ तब तपाईँको आँखाले मलाई देखिसकेका थिए। पृथ्वीको गहिरो भागमा म संसारमा नबनिँदा नै मेरो हरेक हाडहरू तपाईँबाट लुकेका थिए। मान्छे कहिले जन्मिन्छ भन्नुहोस् त? 9 महिना पुगेर, आमाको गर्भमा 9 महिना पुगेर जन्मिन्छ?
जब बीज पट्यो।
कहिले जन्मिन्छ? हजुर, उनीहरूले भने होइन, 9 महिना पुगेर मात्रै जन्मिन्छ। त्यसले 9 महिना अगाडिको आमाको गर्भको नानीहरूलाई फ्याँक्दा हुन्छ। बाइबलले त्यसो भनेको छ।
छैन।
हजुर, अन्त ठुला बडा मण्डलीहरू, सङ्गठनहरू हो। मेथोडिस्ट चर्चहरू भनेको ठुल्ठुलो सङ्गठनहरू, सानो सङ्गठनहरू होइन। प्रेसबिटेरियन चर्च भनेको ठुलो सङ्गठनहरू। हेर्नुहोस् त, अब तपाईँ नि मैले बाइबल पढेनौँ भने नि पश्चिमी देशबाट के राम्रो आउँछ भनेर नपर्खिनुहोस्। पश्चिमी देशबाट हो यस्तो कुरा आउँदैछ, यस्तो कुरा आउँदैछ। अघि बिहान मात्रै मैले न्युज पढ्दै थिएँ, एउटा चर्च, अमेरिकाको एउटा चर्चमा सन्डे स्कुलको नानीहरूलाई सन्डे स्कुलमा कथा सुनाउनुको निम्ति चाहिँ एकजना सन्डे स्कुलको टिचर चाहिँ एकदम ड्र्याग क्विन भन्छ नि, तपाईँलाई थाहा छ कि छैन? अमेरिकामा ड्र्याग क्विन भन्ने चाहिँ अहिले त्यो के अरे समलैङ्गिकी पुरुषगामीहरू, स्त्रीगामीहरू, केटा केटा बिहा गर्दा हुन्छ, केटी केटी बिहा गर्दा हुन्छ भन्ने यो झुन्ड छ, LGBT भन्छ। उनीहरूको झन्डा छ, झन्डा तपाईँले देख्नु भएको छ?
हजुर।
हजुर, उनीहरूको झन्डा हुन्छ 6वटा इन्द्रेणीको रङ जस्तै हुन्छ, तर 6वटा इन्द्रेणीको रङ चाहिँ 7वटा हो।
रेनबो कलर। रेनबो कलर जस्तै।
परमेश्वरले हामीलाई चाहिँ 7वटा इन्द्रेणीको रङबाट चाहिँ उहाँले करार बाँध्नु भयो, तर यिनीहरूको चाहिँ 6वटा मात्रै रङ हुन्छ।
अनि यिनीहरूको जस्तो लुगा लगाएर ड्र्याग क्विन भन्छ। अमेरिकाको स्कुल, धेरै स्कुलहरूमा त यिनीहरूले कथा भन्नु थालिसक्यो। अनि सानैदेखि नानीहरूलाई के भन्छ, तिमी चाहिँ खास गरी केटा पनि होइन केटी पनि होइन, तिमीले आफूलाई केटी भन्यो भने केटी हो, केटा भन्यो भने केटा हो। सुन्नुहोस् है, नानीहरूको भित्र नि यस्तो भ्रष्ट विचार हालिदिँदैछ। अनि त्यो ड्र्याग क्विनले चाहिँ सन्डे स्कुलमा स्टोरी कथा पढेर सुनाउँछ नानीहरूलाई। चर्च कहाँ कहाँ गइसक्यो भन्नुहोस् त हजुर, मण्डली विकृत भएर कहाँ पुगिसक्यो। म पोहोरको साल युरोपमा थिएँ। तपाईँले बाइबल इतिहास थियोलोजिकल कलेजमा गएर पढ्नुभयो भने युरोपलाई चाहिँ Bible belt of the world भन्छ। संसारमा बाइबलको विद्वान, बाइबलको बारेमा ज्ञान, ईश्वरीय खोजको बारेमा, ईश्वर तन्त्रको बारेमा तपाईँले जति पनि पुस्तकहरू लेखिएको छ, यो सारा प्राय जस्तो 90% पुस्तकहरू चाहिँ प्राय जस्तो युरोपबाट निस्किएका पुस्तकहरू छन्। थियोलोजिकल बुक्सहरू सबै जर्मन, डच थियोलोजियन्सहरूले लेखेको किताबहरू हो। अनि उनीहरूले आजभन्दा 1000 वर्ष अगाडि, 500 वर्ष अगाडि यस्तो पुस्तकहरू लेखे। अनि त्यहाँबाट चाहिँ बाइबल कलेजको एउटा परम्परा सुरु भएर आयो। बाइबल कलेज गर्नुपर्छ भन्ने कुराहरू सुरु भएर आयो। प्रभु येशू ख्रीष्टले बाइबल कलेज कहिले सुरु गर्नुभएको थिएन। मैले बाइबल कलेजको विरोध गरेको होइन, तर अभिषेक बिनाको सर्टिफिकेटको विरोध गरेको मैले।
Yes, सही हो।
अनि म त्यो गल्लीहरूमा जाँदै थिएँ। त्यो गल्लीहरूमा के देखेँ, हरेक गल्लीमा एउटा बाइबल कलेज छ। हरेक गल्लीमा एउटा 500देखि 1000जना, 3000, 5000 मान्छे अटाउने चर्च छ, हरेक गल्लीमा छ। अनि आजभन्दा 1000 वर्ष, 1200, 1500 वर्ष अगाडि बनिएको, 500 वर्ष, 600 वर्ष अगाडि बनिएको भव्य चर्चहरू, त्यहाँको काठहरू हेर्दै तपाईँले चाल पाउनुहुन्छ, फर्निचरहरू चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको फर्निचरहरू हो। यस्तो भव्य चर्च, यस्तो दामी देखिने चर्च। विश्वासी कति छ भन्नुहोस् त? 15देखि 20जना विश्वासी। 3000 अटाउने चर्चहरूमा 15देखि 2000 अटाउने मण्डलीमा, चर्च हलमा 15देखि 20जना मण्डली हुन्छ। त्यो पनि 80 वर्षदेखि उँभो उमेर काटेकोहरू। अबको 5 वर्षमा के हुन्छ भन्नुहोस् त? 10 वर्षमा के हुन्छ भन्नुहोस् त? त्यो चर्चहरू खाली हुन्छ। लाटालाई पनि थाहा छ त्यो चर्चहरू खाली हुन्छ। मुस्लिमहरूले त्यो चर्चहरू किन्दैछन् युरोपमा भट्टाभट। मुस्लिमहरूले किनेर मस्जिद बनाउँदैछन्, किनभने चर्चहरू खाली भयो। नन क्रिस्चियनहरूले, एथिस्टहरूले त्यो चर्चहरू किनेर डिस्को अनि पब अनि बार बनाउँदैछ। युरोपका विश्वासीहरू तपाईँ चिन्नुहुन्छ भने सोध्नुहोस्, चर्चहरू यसरी बन्द हुँदैछ अरे, चर्चहरू तपाईँले बन्द भएर चाहिँ मस्जिदहरू खोलिँदैछ अरे, डिस्को खोलिँदैछ अरे। यस, मैले त आँखाले देखेर आएको। अनि मैले त्यस ठाउँको एकजना पास्टर बाबुलाई भने, पास्टर बाबु, यदि हामीले लेखेका थियोलोजीका बुक्सहरूले जीवन ल्याउने भए, हाम्रो थियोलोजिकल ज्ञान, ईश्वर सम्बन्धको ज्ञानले यदि जीवन ल्याउने भए, यो चर्चहरू किन खाली हुँदैछ? चर्चहरू किन बन्द हुने ठाउँमा पुग्यो? चर्चहरू त्यस बेला सुत्न थालेको छ जब चर्चले नि के भन्यो, हामीलाई पवित्र आत्मा चाहिँदैन, पवित्र आत्माको जरुरत छैन हामीलाई, हाम्रो ज्ञानले हामी मण्डली चलाउँछौँ। सोलोमन राजाले त्यही गरे। परमेश्वरले भन्नु, तँलाई के चाहिन्छ भन्, तेरो पिताले मलाई गरेको भक्ति, तेरो पिताले गरेको आराधना, तेरो पिताले जुन प्रकारले निष्ठा मलाई देखाएको छ अनि मेरो बाटो पहिलाएको छ, त्यसले गर्दा म खुसी भएको छु। दाउदले मेरो हृदय जितेको छ, दाउद मेरो हृदयले खाएको मान्छे हो, यसले गर्दा दाउदको खातिर म तेरो जीवनमा आशिष ल्याउन चाहन्छु, तँलाई के चाहिन्छ भन्। सोलोमनले सुन्दाखेरि कति मिठो प्रार्थना गरेको जस्तो सुनिन्छ। सोलोमनले मिठो प्रार्थना गरेको छ, हे परमेश्वर, तपाईँ जान्नुहुन्छ तपाईँले मलाई राजा बनाउनु भयो यो जातिको लागि। यति धेरै मान्छेहरू छन्, यति धेरै मान्छेलाई मैले कसरी सम्हाल्ने? अनि यसले गर्दा तपाईँको यो ठुलो प्रजालाई प्रशासन गर्न, उनीहरूमाथि राज गर्नको निम्ति, शासन गर्नको निम्ति मलाई तपाईँले बुद्धि दिनुहोस्। Give me wisdom. परमेश्वरले भन्नुभयो, तैँले बुद्धि मागिस्, त्यसै गर्दा म तँलाई बुद्धिको साथसाथमा म तँलाई धन पनि दिन्छु।
Amen.
परमेश्वरले सोलोमनलाई त्यस समयको सबैभन्दा धनी मानिस बनाउनु
Amen.
छ। सोलोमन त्यस बेलाको सबैभन्दा धनी मानिस भयो। सोलोमन जस्तो राजा न त थियो न त हुने नै छ।
Yes.
सोलोमनको समयमा यरूशलेममा चाहिँ चाँदीहरू चाहिँ सडकमा फ्यालिन्थ्यो, चाँदीको मूल्य थिएन। सोलोमनले आफ्नो घर अनि मन्दिर बनाउनु निम्ति चाहिँ लेबनोनबाट देवदारका काठहरू इम्पोर्ट गरेर ल्याए। सोलोमनको जस्तो भव्य महल कसैको थिएन। सेबाकी रानी जब सोलोमनलाई भेट्न आए, सोलोमनको खाना खाने टेबल, डाइनिङ टेबल, सोलोमनको नोकरको लुगाहरू, सोलोमनको खानामा पस्किने भाँडाकुँडा, क्रकरी सेट, सोलोमनको महलको सिँढीहरू देखेर सेबाकी रानी मक्खै भएकी छिन्। सेबाकी रानीले सोलोमनको ज्ञान अनि बुद्धिको के गरेको छ? प्रशंसा गरेको छ। सोलोमन ज्ञानी राजा बनिए, ज्ञानी राजा बनिए। परमेश्वरले सोलोमनलाई आशिष दिनुभयो। तर सोलोमनले कहाँ गल्ती गरी पठाएछ? सोलोमनको भुल कहाँ भयो? सोलोमनले के भने? वास्तवमा सोलोमनको प्रार्थना कस्तो थिएछ? हे परमेश्वर, तपाईँ मलाई बुद्धिको आशिष दिनुहोस्, तपाईँले मलाई ज्ञानी बनाउनुहोस्, त्यसपछि तपाईँ आफ्नो बाटो लागे हुन्छ, त्यही बुद्धिले म यो प्रजालाई सम्हाल्नेछु। तपाईँ चाहिँदैन मलाई, तपाईँको बुद्धि भए पुग्छ। I need your blessing, I don't need your love. प्रभु तपाईँको आशिष मलाई दिनुहोस्, तपाईँको औजारहरू मलाई दिनुहोस्, तपाईँको टुल्स मलाई दिनुहोस्, तपाईँको हतियार मलाई दिनुहोस्। सेवाकाई चाहिँ म गर्छु, मलाई तपाईँको खाँचो छैन। अब सेवाकाई म गर्छु प्रभु। के चाहियो? गाडी चाहियो प्रभु, गाडी दिनुहोस् कि यति बेसी म भिलेज मिनिस्ट्री गर्छु। के चाहियो प्रभु? हाम्रो बिल्डिङ छैन प्रभु, हामीलाई बिल्डिङ दिनुहोस् न। बिल्डिङ भयो भने तपाईँको सेवाकाई यस्तो भयङ्कर गर्छौँ, हामी हप्तामा 7 दिन चर्च लगाउँछौँ। हैदराबाद नेपाली चर्चको बिल्डिङ छैन प्रभु, हामीलाई बिल्डिङ मात्रै दिनुहोस् न, त्यसपछि देखाइजाला। ओपन च्यालेन्ज, हामीलाई यो खोज्ने को को छ यहाँ हैदराबादमा, हामी देखाइदिन्छौँ। के छैन प्रभु? हेर्नुहोस् न, मलाई त पास्टर भन्छ गाडी पनि छैन हो। प्रभु म पास्टरलाई गाडी दिलाइदिनुहोस् न, त्यसपछि कसको घरमा म हुन्छ, मसँग शत्रुता राख्नेको घरको आँगनमा गएर म धुलो धुवाँ छोडिनँ भने त के र? के चाहियो? हेलिकप्टर चाहियो। के चाहियो?
हेलिकप्टर।
प्रभु मलाई नोकरी दिनुहोस् न, हेर्नुहोस् न, नोकरी नपाएर हैदराबादमा म त बिल्लीघाट भइसकेँ। नोकरी दिनुहोस् प्रभु, म तपाईँलाई धन्यवाद दिनेछु। के चाहियो तँलाई? राम्रो पार्लरमा काम चाहियो। प्रभु मलाई राम्रो पार्लरमा काम दिनुहोस्। के चाहियो तँलाई? प्रभु म आफै पार्लर खोलौँ भनेको। छ पार्लर खोल्नेहरू?
चाहियो तँलाई? प्रभु मेरो छोरी चाहिँ नि ज्ञानी भएर पढोस् है। हालेलुया। के चाहियो तँलाई? राम्रो बोयफ्रेन्ड दिनुहोस्, हाइट पनि राम्रो भएको, यस्तोमा 17-18 प्याक भएको, अरिमठे जस्तो प्याकै प्याक भएको त्यस्तो बोयफ्रेन्ड। बोल्दा पनि कस्तो अमिताभ बच्चन जस्तो स्वर निस्किने भएको बोयफ्रेन्ड दिनुहोस् मलाई। त्यो बोयफ्रेन्ड यस्तो ह्यान्ड क्रस गरेर हिँड्नु कति रमाइलो हुन्छ, यस्तो लाइकको बोयफ्रेन्ड दिनुहोस्। के चाहियो छोरा? अब्बुई राम्रै दिनुहोस् है प्रभु, राम्री। आम्मा, दीपिका पदुकोणहरू त आलिया भट्टहरू त ए 10 गोल्डिने यस्तो दिनुहोस् है मलाई। हजुर, के चाहियो? के चाहियो मलाई? मलाई के दिनुहोस् भने घरको छेउमा चर्च, बेसी हिँड्नु नपर्छ है प्रभु, त्यस्तो चर्च। हामी नेपाली जाति किन दुःख पाउँछौँ यहाँ छ? हजुर, चट्टै हैदराबादमा आयो, घरको छेउमा कुन चाहिँ चर्च छ? यो त नजिक नि, नजिक त्यहीँ चर्च पऱ्यो, त्यहीँ गयो। कहिल्यै पवित्र आत्मालाई सोधेन, पवित्र आत्मा म हैदराबादमा आएको छु, कुन चर्चमा तपाईँले मलाई लानुहुन्छ? पवित्र आत्माले 15 किलोमिटर टाढो देखाइदिन्छ, यहाँ जा।
Yes.
तपाईँ त्यहाँ त कहाँ जानु हो? यही घरकै छेउमा छ त, यहाँ पो जान्छु म त। त्यहाँ गएपछि न आत्मिक आशिष पाउँछ। प्रभुले भनेको ठाउँमा उभिएन नि त। You stand where God wants you to stand. परमेश्वरले जुन ठाउँमा उभियो भन्नुहुन्छ त्यहाँ उभिनु पर्यो नि।
Yes.
पानी ऊ पर धारा, पानी त्यहाँ धारा त्यहाँ बग्दैछ भने म यहाँ उभिएर भिज्दिनँ है। यस्तो धारालाई हेरेर जति नै बस्यो भने म भिज्दिनँ। I have to go. म त्यो धारामा जानु पऱ्यो नि। अनि त्यो धाराको मुनि बसी पुगेपछि आफै भिज्छ, धारा मलाई भिजाउ भन्नु पर्दैन।
Amen. सही हो।
अनि त्यसपछि 2-3 वर्ष बादमा आत्मिक आगो निप्दै जान्छ, आशिष निप्दै जान्छ, सबै कुरा निभेर निखार प्रभु के भयो हैदराबादमा आएर त छैन त प्रभु, अलिकति माथि पहाडमा अलिकति भएको पनि झ्यापझुप निभे त हो, निप्छ त। प्रभुले जुन ठाउँमा तपाईँलाई लानु चाहनु भएको थिएन तपाईँ चाहिँ जबरजस्ती जानु।
सही हो।
कम्फर्ट हेर्नुभयो नि त, comfort. I go to this church because it is comfortable. हो हजुर,
होइन।
परको चर्च किन जाने? It is not comfortable. आज चर्चदेखि परमेश्वरदेखि सबै तपाईँको सम्बन्ध किन टाढो भयो? किनभने तपाईँले के भन्नुभयो, प्रभु चर्च चाहिँ जानु पाओस् कि नपाओस् मलाई मतलब छैन कि राम्रो पैसा दिने नोकरी दिनुहोस्। पैसा त पाउनु थाल्नुभयो नि। तपाईँको हातमा हेर्नुहोस् त, आत्मिक जीवन हेर्नुहोस् त कहाँ गयो? सारा संसारलाई हातमा पारेर तिम्रो प्राणलाई तिमीले गुमाइपठायो भने के लाभ?
व्यर्थ हो।
के लाभ?
सबै व्यर्थ हो।
पैसा त कमायो नि, तर मालिकले भन्छ सन्डे पनि त चर्च जानु पाउँदैनस् है, कम्पनीले बोलायो कि आइहाल्नुपर्छ। कसको नोकरी त्यस्तो छ, कसको नोकरी त्यस्तो छ, कम्पनीले बोलायो कि म त गइहाल्नुपर्छ नि छ। त्यस्तो नोकरी छोडिदिनुहोस्। है, म त सिधा कुरा गर्छु आजकल, त्यस्तो नोकरी छोडिदिनुहोस्, परमेश्वरले तपाईँलाई पाल्नुहुन्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
तपाईँको चर्च अनि सङ्गति जाने समय चाहिँ कुनै नोकरीले खाँदैछ भने नि त्यो चाहिँ डिमोनिक हो, शैतानिक हो।
Yes.
तपाईँले त्यसो भन्नुहोस् मलाई, अरे पास्टरलाई के थाहा, अनि म पनि खेली खाइ ख्याक भएको मान्छे हो, मलाई थाहा छ। हजुर, त्यो दिन तपाईँले एक्स्ट्रा पाउनुहुन्छ अनि त गएको त काममा हो कि होइन? हजुर, के गर्यो प्रभुलाई आफ्नो सुविधा अनुसारको कुराहरू बटुल्दै जानुभयो। किन? किन मलाई यो कन्ट्री, यो ठाउँ सुविधा, यस्तो ठाउँ सुविधा, यो ठाउँ सुविधा, यो ठाउँ सजिलो लाग्यो, यो केटा राम्रो लाग्यो, पछि आँखा निलो बनाइदिँदा मात्रै याद हुन्छ, आँखा निलो बनाइदिँदा मात्रै याद हुन्छ। सोलोमनले त्यही भने, प्रभु give me the tools, मेरो जीवन जिउने तरिकाहरू मलाई दिनुहोस्, गिभ मी ब्लेसिङ, मलाई आशिष दिनुहोस्, मलाई बुद्धिले भरिदिनुहोस्। I want to be known as the wisest man on earth. यो डल्लै पृथ्वीमा सबैभन्दा बुद्धिमानी व्यक्ति भनेर म चिनिन चाहन्छु। प्रभु मलाई बुद्धि दिनुहोस्। सोलोमनले बुद्धिको निम्ति प्रार्थना गरे। त्यसपछि सोलोमनले के भने, त्यस्तो चिया छ तपाईँलाई चाहिँदैन, तपाईँलाई चाहिँ चाहिँदैन, म आफै गर्छु नि प्रभु, मलाई हतियार दिनुहोस् न। बाइबलमा साह्रो डरलाग्दो अगमबानी लेखिएको छ। अन्तिम दिनमा के हुन्छ याद छ? 10जना स्त्रीहरूले एउटा पुरुषको लुगा समातेर भन्नेछ अरे, हामीलाई तपाईँको नाम मात्रै दिनुहोस्, नाम मात्रै। Jesus, you just name. के हो? क्रिस्तान, जस्ट नेम, नाम मात्रै दिनुहोस्। तिमी के हौ? क्रिस्तान। त्यो स्त्रीहरूले के भनेको छ? हामी आफै खान्छौँ, आफै कमाउँछौँ, आफ्नो जीविका आफै चलाउँछौँ, तर तपाईँको नाम मात्रै हामीलाई दिनुहोस्। यो दिनमा चर्च त्यस्तो भएको छैन र? I will do, म त्यही कुरा गर्छु जुन मलाई खुसी लाग्छ, मेरो जीवन त्यसरी चलाउँछु जस्तो मलाई खुसी लाग्छ, म त्यही बाटो हिँड्छु जुन मलाई खुसी लाग्छ। I am my body, my wish, I will do whatever I want. केवल तपाईँको नाम मात्र दिनुहोस् येशू। मान्छेले सोधिहाल्यो भने लाज हुन्छ नि त। त्यसले गर्दा को यीशु मान्ने, यीशु मान्ने, यीशु मान्ने। प्रभु येशू ख्रीष्टले भन्नु, त्यस दिन धेरैजना मलाई के भन्दै आउँछ? प्रभु भन्दै आउँदैछ, होइन? के भन्दै आउँदैछ अरे? एक प्रकारको एकतर्फी साइनो त गाँसेको रहेछ, प्रभु चाहिँ भन्दो रहेछ। यो झुन्डले प्रभु भन्दै आउँछ अरे, हेलो जिजस भन्दै आउँदैन रहेछ, हाई ब्रदर भन्दै आउँदैन रहेछ, how are you, hello how are you, ठिक हुनुहुन्छ तपाईँ भनेर आउँदैन रहेछ। यिनीहरूले पनि प्रभु नै भन्दो रहेछ। यो झुन्डले पनि प्रभु प्रभु भन्ने, प्रभु नै भन्छ है। हेलो, यो दिनहरूमा नि क्रिस्चियन क्रिस्चियन छुट्टिँदैछ, तपाईँलाई थाहा छ? दुइटै झुन्डले प्रभु नै भन्छ। यो दिनहरूमा नि परमेश्वरले एजेकियल 40 अध्याय भनेको म भेडा भेडालाई यो दिनमा अलग गर्छु। 2017देखि नै भेडा भेडालाई अलग गर्ने प्रक्रिया सुरु भयो 2017। अब यो वर्षदेखि परमेश्वरको राज्यको वर्षभित्र हामी पस्दैछौँ। 5 7 8 0 हामी किङडम एजमा पस्दैछौँ। भेडा भेडा अलग गर्छु भनेर भेडा र बाख्रा त पहिल्यै अलग भएको, अब चाहिँ भेडा भेडा मोटा भेडाहरू पुटुस पुटुस जिउ लागेको मेरो लुप्ते भेडालाई ठेलेर खोलामा झारिदिने भेडाहरू म अलग गर्छु प्रभुले भन्नुभएको छ, म अलग गर्छु। तिमीहरू मोटा मोटा भेडाहरू माथि मुहानमा गएर ढलिमली पारेर पानीलाई धमिलो बनाइदिने भेडाहरू, म त्यो भेडालाई अलग गर्छु प्रभुले भन्नुभएको छ। I don't need you Lord, मलाई प्रभु तपाईँ चाहिँदैन। सुन्नुहोस् है हैदराबाद चर्च, यो अगमबानीको वचनहरू तपाईँहरूलाई। I don't need you. जीवनमा यस्तो समय आयो, दागोन अनि मोलेक देवताहरू उसको श्रीमतीले उसलाई पूजा गर्न कर लगाए। मोलेक देवता चाहिँ आफ्नै छोराछोरीलाई उनी इजरायलीहरू गएर बलिदान चढाउँथे, आफ्नै नानीहरू चाहिँ आगोमा फ्यालिदिनु पर्थ्यो। कस्तो डरलाग्दो है, हो कि होइन हजुर? सोलोमनको स्वास्नीहरूले नि सोलोमनको दिमागलाई यस्तो प्रकारले बुद्धिमानी सोलोमन, त्यो ज्ञानी सोलोमनलाई यस्तो प्रकारले स्वास्नीले उसको दिमागलाई अन्धा बनाइदियो। ऊ पनि स्वास्नीहरूसँग गएर पूजा गर्न थाल्यो। I don't need you Lord, प्रभु मलाई तपाईँ चाहिँदैन, बुद्धि भएको पुग्छ। तपाईँहरूलाई थाहा छ सोलोमनको अन्त कस्तो भयो नि है? हजुर, प्रभुलाई त्यागेको, प्रभुलाई छोडेको, उसको स्वास्नीहरूको कारणले गर्दा लथालिङ्गै भएर सोलोमनको मृत्यु भयो। दाउद सोलोमनको बुवा पाप गर्यो। दाउदले अर्काको स्वास्नीलाई आफ्नै स्वास्नी बनायो, लोग्ने मारी पठायो। अनि अर्काको स्वास्नीलाई गर्भवती बनायो। परमेश्वरले अगमवक्ता पठाउनु भयो अनि अगमवक्ता आएर भने, तिमीले पाप गरेका छौ दाउद, you have sinned, तिमीले पाप गरेको छौ। दाउदले भनेन, ला मेरो राज्य के हुन्छ होला, ला मेरो राज्य अब खोसिन्छ होला, मैले यत्रो बनाएको मिनिस्ट्री खोसिन्छ होला, मेरो राज्य मैले बनाएको एक एकवटा बिल्डिङ, प्रपर्टी, चर्च सबै खोसिन्छ होला, अब परमेश्वरले मलाई नाङ्गो झार बनाउनुहुन्छ होला। अगमवक्ता परमेश्वरलाई सोधिदेऊ न, मेरो चर्च खोसिन्छ किन, मेरो चर्च दुई फ्याँक हुन्छ किन, मेरो यत्रो दुःख गरी गरी पसिना जमाई जमाई किनेको यत्रो प्रपर्टी लथालिङ्गै हुन्छ किन, अर्कोले प्रपर्टी खान्छ किन, मेरो गाडी अर्कोले लान्छ किन, मेरो स्कुटर बाइक अर्कोले लान्छ किन? ओ अगमवक्ता सोधिदेऊ न परमेश्वरलाई। दाउदले भनेन। जसै अगमवक्ताले औँली ठडाएर भने तिमीले पाप गरेका छौ, you have sinned.
Charger.
Daud कुदेर गयो, आफ्नो महलको कोठा बन्द गर्यो, भाङ्रा लगायो, खरानी धस्यो। अनि दाउदले एउटै प्रार्थना गरेको छ, हे परमेश्वर, तपाईँको आत्मा मबाट नलैजानुहोस्, मेरो राज्य खोसियोस् मलाई मतलब छैन, मेरो मिनिस्ट्री लथालिङ्ग होस् मलाई मतलब छैन, मेरो बिल्डिङहरू कसैले लैजाउन् मलाई मतलब छैन, तर तपाईँको आत्मा मबाट नलैजानुहोस्। सोलोमनले यहाँबाट मन्दिर बनाए, दाउदले यहाँबाट तम्बु बनाए। सोलोमनको मन्दिर भव्य थियो, सारा संसारले वाह वाह भने। दाउदको तम्बु माया लाग्दो छालाको थियो, ढलिसकेको तम्बु दाउदको। परमेश्वर त्यस रात जब सोलोमनसँग बोल्नुभयो, भोलि बिहानै उठेर सोलोमन कहाँ गएको छ याद छ? दाउदको तम्बुमा गएको छ। किनभने सोलोमनलाई थाहा थियो God speaks in that tent, परमेश्वर यो तम्बुमा बोल्नुहुन्छ भनेर चाहिँ थाहा थियो सोलोमनलाई। यो भत्किएको तम्बु, यो छालाले ढाकेको साधारण देखिने तम्बुमा परमेश्वर बोल्नुहुन्छ भनेर थाहा सोलोमनलाई। हिँड्यो हिँड्यो, तर त्यो तम्बुमा कोही पनि जाँदैन थियो, किनभने त्यो तम्बु पुरानो थियो, त्यो तम्बु हेर्दामा रमाइलो थिएन, पोसहरू भाँचिसकेको तम्बु थियो। यता उसको मन्दिर थियो, भव्य रूपमा बनिएको मन्दिर, दिनरात हजारौँ मान्छेहरू त्यो मन्दिरमा चढ्थे। श्रीमतीले भन्थ्यो, तिमी के गर्न जाने हो त्यहाँ, यहाँ आएर त प्रजालाई खुसी पार्नु भने यो मन्दिरमा पनि जानुपर्छ। If you want to please people, मान्छेलाई खुसी पार्नु भने यहाँ आएर त मन्दिर, तिमी त राजा हो नि त, राजा त प्रजासँग जोडिनु परेन। तिमी राजा भएर प्रजासँग जोडिन चाहन्छौ भने, तिम्रो राज्यलाई जीवित राख्न चाहन्छौ भने यो हेर त, this is the temple, तिमीले बनाएको मन्दिर कति भव्य छ।
सोलोमनलाई थाहा थियो परमेश्वर कहाँ बोल्नुहुन्छ, तर सोलोमनले त्यो ठाउँ थाहा पाउँदा पाउँदै, परमेश्वर बोल्नुहुने ठाउँ थाहा पाउँदा पाउँदै, परमेश्वर कहाँ बस्नुहुँदैछ भन्ने ठाउँ थाहा पाउँदा पाउँदै उसले आफ्नो पिठो त्यो पालपट्टि फर्कायो। ऊ मन्दिरतिर जान थाल्यो। अनि मन्दिरमा गएर परमेश्वरलाई उसको श्रीमतीहरू सँगसँगै बलिदानहरू चढाउन थाले। अग्ला अग्ला ठाउँहरूमा उसको श्रीमतीले बनाएको मन्दिरहरूभित्र उसले आफूलाई देखाउन थाले। I am king. मान्छेले देख्नुपर्छ नि त, होइन र? हजुर, यो फेसबुक लाइभ हालेन त खतरा हो त। मान्छेले देख्नु पऱ्यो नि त हैदराबाद नेपाली चर्चमा केही हुँदैछ भनेर। मान्छेले चिन्नु पऱ्यो नि त मलाई। के गर्नु पर्यो? चिन्नु पर्यो म को हुँ, Who am I? मान्छेले चिन्नु पर्यो नि त। मोसा जब परमेश्वरका भेट्न चाहिँ गए, त्यो झोडीको अगाडि अगाडि मोसा उभिएको छ। अनि मोसाले अन्तिम प्रश्न गर्छ, यदि ती इजरायलीहरूले चाहिँ तिमीलाई कसले पठायो भनिकन भन्यो भने म के भन्नु? म के भन्नु? तपाईँको नाम के हो? कसले पठायो भन्नु? परमेश्वरले भन्नुभयो, म हुँ, म हुँ।
Amen. Yes.
आमेन, आमेन, आमेन।
Amen. Amen.
म हुँ भन्नुहोस् त,
म हुँ।
म हुँ भन्नेले पठाएको। कसले?
म हुँ भन्नेले।
हजुर, म हुँ भन्नेले, म हुँ भन्नेले पठाएको।
म हुँ भन्नेले।
जसै म यो वचनलाई सोचिराखेको थिएँ, परमेश्वरको आत्मा मसित बोल्नुभयो। एउटा शरीरभित्र कतिजना म जिउनु सक्छ? एउटा शरीरभित्र कतिजना म जिउँछ?
एउटै। Only one.
हजुर, दुईजना भयो भने त हामी भइगयो नि त।
एउटै।
हजुर, दुईजना भन्दा हामी भइगयो नि त, हो कि होइन? एउटा शरीरभित्र कतिजना म? हजुर, पछाडिकोले भन्नुहोस् त कतिजना म?
एउटै हुन्छ।
प्रभुले मोसालाई के भन्दै दिएछ? कि तँ जिउँछस् कि म जिउँछु। म कि चाहिँ तँ तेरो शक्तिमा जान्छस् अनि भन्छस् मोसाले, अथवा तैँले भन्छस् म हुँ। प्रभुले मोसालाई के भन्नुभयो?